इन्डियामा भयङ्कर डरलाग्दो रूपमा कोभिड फैलिरहेको हामीले देखेका छौँ। न्युजमा लगातार रूपमा आइराखेको छ। अक्सिजन समेत अभाव भएको छ, हस्पिटलमा बेडहरू छैनन्। त्यही स्थिति अहिले लगभग लगभग नेपालगञ्ज एरियामा बाँके जिल्लामा पनि पुगेको छ र दाङ जिल्लामा पनि व्यापक रूपमा बढेको छ। अहिले टेस्ट कम्ती भएको, मानिसहरू टेस्ट गर्न नगएको, गए पनि फर्केर घरमै आउनुपर्ने, अस्पतालमा बस्न पाउने अवस्था नभएकोले हामीलाई धेरै जानकारी नआएको जस्तो मलाई लाग्छ। इन्डियामा भएको जस्तै जस्तै यहाँ पनि लगभग त्यस्तै नै छ। सबै जिल्ला होइन, तर केही जिल्लामा, काठमाडौँ जिल्लाभित्र पनि अत्यन्तै तीव्र रूपमा कोभिड फैलिएको छ र नेपाल सरकार यसपटक निकै ढिलो भइसकेको छ लकडाउन गर्नलाई। यो लकडाउन गरिसक्नुपर्ने अवस्था जस्तो मलाई लाग्छ, गरिएको छैन, आर्थिक कुराहरूलाई हेरेर होला। तर पोहोर साल जब लकडाउन गरियो अनावश्यक थियो, सुरु नै भएको थिएन, केही पनि भएको थिएन, त्यसै गरियो। यो पटक यत्रो भइसक्दा पनि गरिएन, यो चाहिँ अलि ठिक भएको देखिन्न। तर तपाईँ र म जतिजना विश्वासीहरू छौँ, प्रभु येशूमा विश्वास गर्ने, हाम्रो प्रार्थना निरन्तर होस्, लगातार प्रार्थना गरौँ, यस रोगबाट सबै मानिसले छुटकारा पाउन्, विश्वले मुक्ति पाओस् भनेर प्रार्थना गरौँ। मण्डलीहरूमा भेला हुने क्रम अहिले नेपाल सरकारले तोकेका प्रभावित र अति प्रभावित जिल्लाहरूभित्र रहेका मण्डलीहरूले कृपया अहिलेलाई चर्चको हलभित्र ठुलो सङ्ख्यामा भेला भइदिने काम रोकौँ। त्यो एउटा प्रमुख काम हुन्छ। काठमाडौँ, ललितपुर, भक्तपुर लगायत जतिवटा जिल्लामा अलिकति बढी रूपमा फैलिएको छ, त्यहाँ हामी केही समय मण्डली भवनभित्र ठुलो सङ्ख्यामा भेला नभौँ, बरु घर घरमै प्रार्थना गरौँ, आफ्नो आफ्नो परिवार बसेर। सानो सानो समूहमा पनि भेला हुनुहोस् भनेर मैले सल्लाह दिन अहिले चाहिनँ। सकेसम्म भेला नहुनुहोस्, एक्लै एक्लै प्रार्थना गर्नुहोस्, परिवारका सदस्यहरू बसेर प्रार्थना गर्नुहोस्, दिनदिनै बाइबल पढ्नुहोस्। लकडाउन कुनै पनि बेला हुनसक्छ, भयो भने पनि चिन्ता नगर्नुहोस्, आफ्नै घरभित्र परिवारसँग बसेर भजन गाउँदै, बाइबल पढ्दै, आत्मिक गानहरू गाउँदै परमेश्वरलाई महिमा दिनुहोस्। परमेश्वरले महिमा लिनुहुन्छ, उहाँले हाम्रो प्रार्थना सुन्नुहुन्छ। र कडा रूपमा मण्डली भवनभित्र सङ्ख्यामा लिमिटेसन अहिले गर्नै पर्छ। प्रभावित नभएका जिल्लामा पनि स्थानीय निकाय तथा जिल्ला प्रशासन र राष्ट्रिय स्तरबाट फेडरल गभर्मेन्टबाट आउने सूचनाहरूलाई मानिदिनु होला सबैजनाले। जस्तै अहिले 25 जनाभन्दा बढी एक ठाउँमा भेला नहुने, भेला भए पनि सामाजिक दूरी कायम गर्ने, मास्क लगाउने, सेनिटाइजर लगाउने, हात धुने जुन कुराहरू दिइएको छ ती निर्देशन पूर्ण रूपमा पालन गरौँ। र अहिले सरकारले बन्दै गर भनेर सबै बन्द गर्न लगाएको छैन, सबै ठाउँमा आग्रह गरेको छ। यो आग्रहलाई हामीले स्वीकार गर्नुपर्छ र कोरोनाबाट हामी जोगिनुपर्छ। सँगसँगै मलाई लाग्छ यहाँहरूले जति सक्दो पौष्टिक खाना खानुहोस्, बिरामी भइसकेकाले खाना नबार्नुहोस्, जे मनपर्छ जे मिठो लाग्छ त्यो धेरै खानु। सुत्केरीलाई जसरी खुवाइन्छ हो त्यसै गर्नुपर्छ कोरोनाको बिरामीलाई। उसको शरीर जति बलियो हुन्छ त्यति नै ऊ निको हुने र बाँच्ने सम्भावना रहन्छ। यसकारण खानामा जोड दिउँ र डाक्टरले अथवा स्वास्थ्यकर्मीले दिएका औषधिहरू पारासिटामोल, फ्लेक्सन, एजिथ्रोमाइसिन ट्याब्लेट जस्ता कुराहरू, एन्टी एलर्जिक औषधिहरू सेवन गर्नुहोस्, घरमै बस्नुहोस्। बिरामी भएको मान्छे परिवारभित्र पनि अरूसँग चाहिँ छुने टाँसिने सँगै बस्ने नगर्नु होला, अलिकति छुट्टिएर बस्ने र टोयलेटहरू प्रयोग गरिसकेपछि त्यसलाई सफा गर्ने। यो दिनदिनै हामीले जे सुनिरहेछौँ यो हामी सबैले गरौँ। म त क्रिस्चियन हो, प्रभुले बचाइहाल्नुहुन्छ भनेर तपाईँ मूर्ख नबन्नुहोला। प्रभुले बचाउनुहुन्छ क्रिस्चियनलाई पनि अरूलाई पनि, त्यहाँ पक्षपात छैन। त्यसकारण क्रिस्चियनलाई मात्रै छुट्टै बचाउने भन्ने कुरो होइन। यसकारण बुद्धिमानी बनाउँ, भएका उपाय अवलम्बन गरौँ र यसबाट जोगिने प्रयत्न गरौँ। सँगसँगै तपाईँहरूको मण्डलीमा अरू बिरामीहरू हुनुहुन्छ भने उहाँहरूलाई एउटा घरमा एकजना बिरामी भयो भने घरभित्रै बस्न लगाउनुहोस् सबैलाई। अरू कसैले खानाहरू किनेर, रासनहरू किनेर घरसम्म पुर्याइदिनुहोस्, उहाँहरू आएर लैजानुहुन्छ, गेटभित्र राखिदिनुहोस्। यसरी उहाँहरूलाई पनि बाहिर ननिस्कनलाई हामीले सुझाव दियौँ। फ्यामिली अफ गड चर्चमा चाहिँ नेपाल सरकारले भन्नु अगाडि नै हामीले निर्णय गरिसकेका थियौँ। यो गएको शनिबारदेखि हामी मण्डलीमा भेट्दैनौँ, सबैजना घर घरमा बस्नुहोला। 4-5 जना चर्चमा आएर वचनको काम र केही भजनहरू तपाईँहरूसँगै गाउने काम गर्छौँ भनेका थियौँ, त्यही अनुसार गरेका छौँ। र यहाँहरू सबैलाई पनि आग्रह छ, अहिलेको मुख्य कुरा भनेको समूहमा नभेट्ने, ठुल्ठुलो ग्रुपमा चाहिँ हामी जम्मा नहुने, स्वस्थ खानेकुरा, खाने र बलियो भएर बस्ने। अनि गजबको समय छ, प्रार्थना गर्नलाई मौका छ। लकडाउन भयो भने पनि चिन्ता नगर्नुहोस्, घर बसेर बाइबल पढ्दै प्रार्थना गर्नुहोस्। केही पनि त्यसले चाहिँ हामीलाई घाटा दिन्न, त्यसबाट हामीले प्रभुकै महिमा गर्न सक्छौँ। अनि नजिकमा कोही बिरामी देख्नुभयो भने सहायता गर्ने प्रयास गर्नुहोला। सहायता भनेको गएर फेरि उसकै नजिक गएर गर्ने होइन, तर विशेष गरी खाना र औषधि पुर्याइदिने, त्यसको लागि चाहिँ हामी डराउनु भएन, त्यति चाहिँ गर्नु पर्यो। र जतिजनाले अहिलेसम्म खोप लिइसक्नु भएको छ उहाँहरूले अलि बढी सक्रियताका साथ सहायता गर्नुहोला। खोप लिइसकेकालाई पनि कोरोना लाग्न सक्ने रहेछ, तर पनि अरूभन्दा चाहिँ अलिक बढी सुरक्षित भएकोले खोप लिएकाहरूले चाहिँ अलिकति बढी मुभमेन्ट गरेर अरूलाई हेल्प गर्दा राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
जस्तो कोरोनाको पहिलो कहर पश्चात चाहिँ करिबन एक वर्षसम्म नेपालमा भएका नेपाली चर्चका ढोकाहरू बन्द भए, लगभग एक वर्षसम्म, करिबन 10-12 महिनासम्म भनौँ न। त्यो एक वर्षसम्म सङ्गति गर्न नपाउँदा, एकसाथ भेला हुन नपाउँदाखेरि कि एउटा पीडा थियो नेपाली चर्चमा। अहिले पछिल्लो समय केही समय त अलि सामान्य हुँदै थियो, फेरि 81 भारतमा यसको प्रभाव मात्रै बढिसके पछाडि अनि नेपालमा पनि विशेष गरी अहिले बाँकेतिर नेपालगञ्ज सहर वरपर बाँके जिल्लामा अहिले स्थिति एकदमै आउट अफ कन्ट्रोल जस्तो हुने अवस्था भइसकेको छ। अक्सिजनको अभाव छ, मानिसहरू एक दिनमा 28 जना मानिसहरू नेपालभरि को मृत्यु हुन थाले होइन। यो हेर्दाखेरि अझै पनि कता कता एक वर्षसम्म सङ्गति नहुन पाउँदाखेरि त्यो पीडा बोध भएको कारण चाहिँ अहिले अब होइन सामान्य हुन थाल्यो, सरकारले 25 जना भेला गर्नु भनेको छ, हामी चाहिँ 10-12 जना भेला गरौँ भन्ने त्यो मनस्थितिमा अहिले पनि सङ्गति भइराखेको छ काठमाडौँमा, काठमाडौँ बाहिरका जिल्लाहरूमा पनि। तपाईँले यो सल्लाह दिन सक्नुहुन्न? तपाईँको जस्तै जस्तो तपाईँले फ्यामिली अफ गड चर्चमा चाहिँ लास्ट विकदेखि अब हामीले सङ्गति गर्दैनौँ, सीमित व्यक्तिहरू चर्चमा आउँछन्, उहाँहरूले आराधना के गर्नुहुन्छ त्यसमार्फत सोसियल मिडिया मार्फत उहाँहरूको घर घरमा पुग्न सकिन्छ जहाँ हुनुहुन्छ। त्यसरी अब चाहिँ यो अहिले स्थिति भयावह छ, पहिलो कहरभन्दा दोस्रो कहर कोरोनाको, हामीले चर्च बन्दै गरौँ भन्न सकिन्न, अहिले त्यो सल्लाह दिन सकिन्न?
त्यो सल्लाह मैले इन्डाइरेक्टली भन्न खोजेको त्यही नै हो, तर कस्तो लाग्छ भने मलाई सबै क्षेत्रमा त्यो गर्नु आवश्यक छैन। स्थानीय तहले सूचनाहरू जारी गरेको छ। धेरै जिल्ला अहिले पनि सुरक्षित छन् जहाँ चाहिँ 25 जनासम्म भेला हुँदा खतरा छैन, त्यहाँ कोभिडका बिरामी भेटिएका छैनन्, फैलिएको छैन। तर जुन दिन तपाईँ सुन्नुहुन्छ कोभिडको बिरामी भेटियो, यो एरियामा 5 जना 10 जनालाई लाग्यो, होसियार भइहाल्नुहोस्, चर्च बन्द गरिहाल्नुहोस्। र सोसल मिडिया प्रयोग नगर्ने पनि धेरै हुनुहुन्छ, ठुलो सङ्ख्यामा मण्डलीले सोसल मिडिया प्रयोग गर्न सक्दैन, त्यो एक्सेस छैन, विश्वासीहरूसँग पनि छैन भने चर्चबाट प्रसारण गर्नलाई पनि त्यो क्यापेसिटी छैन।
कतिसँग त्यो एक्सेस पनि छैन होइन।
त्यो अवस्थामा पनि चर्च भनेको मानिसहरू हो, एउटा एउटा घरभित्र जम्मा भएका व्यक्तिहरू नै चर्च हो कि, अनि त्यहीँ बसेर बाइबल पढ्ने, भजन गाउने, प्रार्थना गर्ने, मैले अघि भनिसकेँ, त्यही गर्ने हो। डेली गर्नुहोस् न, विकली पनि पर्दैन कि शनिबार शनिबार सेवा गर्नुपर्छ भन्ने बाइबलमा लेखेको छैन। यो हामीले दिनदिनै दिनमा 4 पल्ट गरे पनि हुन्छ। घर घरमा प्रार्थना सेवा गर्नुहोस्। अघिल्लो पटक कोभिडमा जब लकडाउन भयो, घर घरमा सेवा भएका थिए कति ठाउँमा, नयाँ मण्डली हजारौँको सङ्ख्यामा स्थापना भए, प्रभुको महिमा भएको छ नि। अब फेरि लकडाउन हुँदा पनि किन डराउने, खतरा हुन किन डराउने, घर घरमै गर्नुहोस्। नयाँ अगुवाहरू जन्मिन्छन्, नयाँ भिजन थाहा हुन्छ, अनि घर घरमा मण्डली स्थापना हुन सक्छ। एकदम राम्रो मौका हो। त्यसकारण जुन दिनसम्म हामी फेरि खुलेर अगाडि आउन सक्दैनौँ त्यतिन्जेल काठमाडौँ उपत्यकाभित्र त तपाईँहरू बन्द गर्नुहोस् नै, सबैले नखोलिदिनुहोस्, यो गैर कानुनी पनि हो। बाँके जिल्लामा पनि गैर कानुनी, अरू कतिवटा 17वटा कि कतिवटा जिल्ला सरकारले तोकेको छ, त्यहाँभित्र चाहिँ मण्डली खोलेर जबरजस्ती गर्ने काम, प्रहरीलाई चिनेको छु यताउता वडा अध्यक्ष आफ्नै मान्छे भन्ने कुरा यहाँहरूले नगर्नुहोला। जति ठाउँमा अहिलेसम्म सूचना त्यसरी दिइएको छैन, 25 जनासम्म भेला हुनुहोस् भन्ने छ, त्यहाँ पनि होसियार हुनुहोस्। अघिल्लो पटक बालबालिकालाई खासै कोरोनाले असर पारेको थिएन, यसपटक धेरै बालबालिकालाई पारेको छ, अनि यसले गर्दा पनि झन् बढी होसियार हुनुपर्ने मैले चाहिँ देखेको छु। अघिल्लो पटक कोरोनाको मान्छे रुगाखोकी जस्तै थियो, सामान्य थियो, कोही कोही मान्छेलाई च्यापेको बेस गरी, तर धेरै बहुसङ्ख्यकलाई च्यापेको थिएन। रुगाखोकी जस्तै केही दिन आउँथ्यो अनि सन्चो भएर जान्थ्यो। अहिले ठिक उल्टो छ, जतिलाई लाग्छ धेरैजना सिकिस्तै बिरामी छन्, अत्यन्तै अप्ठ्यारो छ, मृत्युदर बढी छ। त्यसकारण होसियार बनाऊ, प्रभुले दिनुभएको बुद्धि प्रयोग गरौँ। मण्डली भवनभित्र भेला भएर प्रार्थना गर्दा मात्रै प्रार्थना हुने, मण्डली भवनभित्र आएर मात्रै चर्च हुने होइन। घर घरमै पनि प्रभु हामीसँगै हुनुहुन्छ, कुरा एउटै हो, कति फरक पर्दैन। चर्चमा जाँदा तपाईँले जे आशिष पाउनुहुन्थ्यो घरै बसेर त्यो आशिष लिनुहोस्, अझै बढी लिनुहोस्, यही आग्रह छ। हेलचक्राई र कानुनलाई नमान्ने काम कसैले पनि हामीले नगरौँ।
त्यसबाहेक पास्टर टंकप्रसाद सुवेदीज्यू, गत वर्ष कोभिडले देश नेपालमा त्यसको सङ्क्रमण फैलिरहँदाखेरि सुरुवातका एकजना पास्टरले आफ्नो युट्युब च्यानलमा एउटा वचन प्रचार गरे पश्चात चाहिँ त्यो भिडियो भाइरल भयो। तत्पश्चात स्वास्थ्य मापदण्ड विपरीत उहाँले गर्नुभयो भनेर जिल्ला प्रहरी कार्यालय कास्कीले उहाँलाई पक्राउ गर्यो। उहाँले प्रार्थना गर्नुभएको थियो, फरक कुरा हो। त्यसरी अहिलेको अवस्थामा पनि अब सोसल मिडियामा होइन चर्च बन्द हुने अवस्था देखिन्छ अहिले पनि दोस्रो चरणमा। अब सोसल मिडियामा बोल्दाखेरि अथवा भिडियो सामग्रीमा बोल्दाखेरि पास्टरले, अगुवाले, कुनै पनि चर्चका सदस्यहरूले यो कुरामा कतिको ख्याल राख्ने, फेरि त्यस्तो घटना हुनबाट जोगिनु पऱ्यो नि।
यसमा मलाई हजुर अब लास्ट इयर जे भयो सरकारको गल्ती हो, त्यो गर्न नहुने काम गरेको। जुन बेलासम्म नेपालमा कोरोना भाइरसै आएको थिएन त्यो बेलामा कसैले कोरोनाको विषयमा कुरा गर्छ, प्रार्थना गर्छ, बोल्छ, जेसुकै गर्छ, किन त्यसलाई पछि गएर चाहिँ कारबाही गर्ने? छँदै थिएन। कसैले कुरा गर्यो, बुझ्यो, आफूले बुझेको आधारमा भन्यो भने उसलाई किन कारबाही गर्ने? त्यसकारण केशव आचार्यलाई पक्रिनु, कारबाही गर्नु, मुद्दा चलाउनु सरकारको एकदमै नराम्रो काम हो, निन्दनीय काम हो, गलत समयमा भयो। तर अहिले कोरोना आइसकेको अवस्थामा यदि कसैले त्यस किसिमको प्रचार होइन, केशवले जे गर्नुभयो त्यो गर्न मिल्ने कुरो नै थियो, त्यहाँ नमिल्ने कुरो थिएन। तर अहिले पनि हामीले कोरोनाको विरुद्धमा बोल्न हुँदैन भन्ने कुरा होइन, बोल्न हुन्छ, प्रार्थना गर्न हुन्छ, यसको विरुद्धमा प्रार्थना गर्न मजाले हुन्छ, गर्ने हो। तर पनि यो संसारमा जहिलेसम्म तपाईँ र म छौँ, क्रिस्चियनहरू हाम्रो लागि खतरा चाहिँ छँदैछ, जुनसुकै सरकार पनि, यो नेपालको सरकार मात्र होइन, जहाँको सरकार पनि कहिल्यै पनि चर्चको पक्षमा भएको हामीले देख्न सक्दैनौँ। यसकारण हामीले बोल्ने कुरा, हामीले विश्वास गर्ने कुरा सरकारमा भएकालाई विश्वास नलाग्ला, उनीहरूले कारबाही गर्लान्। यदि हामीले ठिक कुरा बोल्दा बोल्दै कारबाहीमा पर्छौँ भने हामी डराउनु पर्दैन, तर बेठिक कुरा भने हामीले बोल्नु भएन। सोसल मिडियामा बोल्दा होसियारै हुनुपर्छ, तर चर्चमै बोल्दा पनि हामी होसियारी साथ सही कुरा बोलौँ। सही कुरा बोल्दा पनि दुःख पाइन्छ, पक्राउ खाइन्छ भने त हामीले के गर्ने? सही कुरा चाहिँ बोल्नुपर्छ, तर जथाभावी नबोल्नु होला, अरूलाई गाली गर्ने, मन दुख्ने कुरा नगर्नु होला, अन्य धर्मावलम्बीको विरुद्धमा पनि नबोल्नु होला, र क्रिस्चियन भयो भने कोरोना लाग्दैन भनेर पनि नभन्नु होला, किनभने थुप्रै पास्टरहरू अहिले नै बिरामी हुनुहुन्छ। त्यसकारण यो कोरोना एउटा रोग हो, यसले कुन धर्म मान्छ, कुन विश्वास छ थाहा पाउँदैन, भाइरस हो, शरीरमा पसेपछि असर देखिन थाल्छ। त्यो हिसाबले हामीले सोच्नु पर्यो। अनि हामीले प्रार्थना गर्दा, वचन प्रचार गर्दा, भजनहरू गाउँदा शब्दहरूमा हामी होसियारी बनाउँ, ठिक शब्द उच्चारण गरौँ। सोसल मिडियामा गर्नेहरू अलि बढी होसियारी भएर काम गर्नुहोला। पक्राउ परिहालेमा चिन्ता नगर्नुहोस्, प्रभुको लागि दुःख भोग्नु हाम्रो लागि अवसर हो, आनन्दको कुरा हो, खुसीको कुरा हो। सतावट भोग्नु पाउनु चाहिँ त्यो अहोभाग्य हो। त्यसकारण त्यो हिम्मत राखेर बोल्न पर्यो। सोसल मिडियामा बोल्नेहरू हिम्मत त्यो छैन, होइन म त बढी होसियार हुन्छु भन्ने हो भने सोसल मिडियामा चाहिँ नआएकै उत्तम हुन्छ, आफै घरभित्र बसेर गर्न सक्नुहुन्छ। त्यसकारण हामी पूर्ण रूपमा सुरक्षित हुने ठाउँ चाहिँ छैन। तपाईँहरूलाई थाहै छ, हाम्रो देशको संविधान र कानुनले पनि हामीलाई धेरै हदसम्म बन्धनमा राखेको छ, तर त्यो बन्धन हामीले पालन गर्दैनौँ। बाइबलभन्दा माथि बसेर कुनै पनि कानुनले हामीलाई निर्देशन दिन्छ भने त्यो चाहिँ हामीले पालन गर्दैनौँ। प्रभु येशूको नाउँ प्रचार नगर भन्ने कानुन हामीले मान्न सक्दैनौँ।
र देशको मूल कानुन अथवा भनौँ अहिलेको परिस्थितिले जुन सङ्क्रमणको यो अवस्थामा सरकारले जुन स्वास्थ्य मापदण्ड जारी राखेको अवस्थामा यो कुरा त हामीले मान्नु पऱ्यो। त्यो त चर्चकै हितमै छ होइन, सबैको हितमा छ, त्यो त
अनि यो त सर्वसाधारण सबैको लागि हो, चर्चलाई मात्रै छुट्टै कानुन पनि होइन, यो सबैको लागि हो। हामी जोगिनुपर्छ, आफै पनि जोगिनु पर्यो नि, अरूलाई पनि जोगाउनु पर्यो। त्यसको लागि हामी अलिकति टाढा टाढा बस्ने, एक ठाउँमा जम्मा नहुने, एउटाबाट अर्कोमा रोग नसरोस् भन्ने मात्र कुरा हो। प्रभु येशूको प्रचार गर्ने, उहाँको मण्डली स्थापना गर्ने, सुसमाचार सुनाउने, प्रभु येशूलाई ग्रहण गर्न चाहनेलाई ग्रहण गर्न दिने, उनीहरूलाई बप्तिस्मा दिने, यो काम भने हामीले कहिल्यै पनि रोक्दैनौँ।
रोक्नु भएन,
यो चाहिँ हामी जारी नै राख्छौँ, चाहे त्यो कानुनको विरुद्ध होस्, चाहे राज्यको विरुद्ध होस्, जसले जेसुकै भनोस्, हामीले कसैको विरोध गरेको होइन। स्वैच्छिक रूपमा परिवर्तन हुन चाहनेलाई हामीले परिवर्तन गर्ने बाटो सधैँ खुला राख्छौँ र गरिरहनुपर्छ।
जबरजस्त गर्न हुँदैन, गरिने पनि छैन।
जबरजस्ती पनि गर्न हुँदैन र कुनै धर्मको विरोध पनि गर्न हुँदैन। सबै धर्मलाई हाम्रो सम्मान छ, तर प्रभु येशूको प्रचार चाहिँ हामीले गरि नै रहन्छौँ। सबै पास्टरले, सबै प्रचारकले, सबै अगुवाले, सबै क्रिस्चियनले सधैँ येशूको प्रचार लगातार गर्छन् र उहाँमा आउन चाहनेलाई हामीले सधैँ स्वागत गर्नुपर्छ र नयाँ मण्डली स्थापना पनि लगातार रूपमा यो वृद्धि भइ नै रहन्छ। कसैले रोकेर हामी रोकिने छेकिनेवाला छैनौँ। तर कोरोनाको समयमा चाहिँ
देशको कानुनले, संविधानले, कुनै ऐन नियमले रोक्न सक्दैन।
कुनै पनि कुराले, किनभने यो स्वर्गीय कुरा हो, माथिबाट आएको कुरा हो, यसलाई योभन्दा माथि कसैले, राज्यले, राजाले पनि पहिला प्रयास गरे, कानुनले, संविधानले, जेसुकैले, युनाइटेड नेसन्सले, जसुकैले भनोस्, क्रिस्चियनहरूले बाइबलभन्दा बाहिर गएर भन्ने चिज चाहिँ मान्दैनन्, मानिँदैन र नमान्नु होला।
जस्तोसुकै राष्ट्रिय अथवा अन्तर्राष्ट्रिय सन्धि सम्झौता होस् अथवा ऐन नियम कानुन होस्, होइन,
होस्। सँगसँगै नेपालमा चाहिँ त्यति साह्रो हामीलाई बोल्नै नपाउने कानुन चाहिँ छैन। यहाँ चाहिँ वाक स्वतन्त्रता छ। आफूलाई चित्त बुझेको मन परेको कुरा अरूलाई नकारात्मक असर नपर्ने गरी हामीले मजाले बोल्न पाइन्छ, लेख्न पाइन्छ, छाप्न पाइन्छ, प्रसारण गर्न पाइन्छ।
वाक स्वतन्त्रता छ।
वाक स्वतन्त्रता छ, प्रेस स्वतन्त्रता छ। यो देशमा हामीले बोल्न नपाउने कुरै छैन। अनि व्यक्तिगत रूपमा स्वेच्छाले जुनसुकै विश्वास धर्म अवलम्बन गर्न पाइन्छ हरेक व्यक्तिले, अनि त्यसमा पनि रेस्ट्रिक्सन छैन। केही पक्राउहरू भए, मुद्दाहरू चले, तर कुनै पनि मुद्दामा अदालतले चाहिँ क्रिस्चियनहरूको विरुद्धमा फैसला गरेको छैन। कारण हामीले कसैलाई जबरजस्ती गरेको होइन। आफ्नै इच्छाले परिवर्तन हुनेहरू चाहिँ सधैँ परिवर्तन हुन पाउँछन्। त्यसकारण हाम्रो देशको कानुन पनि 100% हाम्रो विरुद्धमा छ भन्ने पनि सोच्नु भएन, छैन। तर त्यसलाई प्रयोगमा ल्याउने केही प्रहरी प्रशासनका व्यक्तिहरू नकारात्मक भइदिएको, केही समाजका व्यक्तिहरू नकारात्मक रिपोर्ट गरिदिएको कारणले समस्याहरू सिर्जना भएका हुन्। हामीले अरू धर्मावलम्बीलाई पूर्ण रूपमा सम्मान गर्ने, कुनै धर्मको विरोध नगर्ने, तर येशूको प्रचार भने लगातार कायम राख्ने हामीले गर्नुपर्छ। लकडाउनको बेलामा पनि यसमा हाम्रो कुनै कमी आउँदैन। घर घर डुलेर बाटोमा निस्केर होइन, तर कुन माध्यमबाट रोग नसर्ने तरिकाले गर्न सकिन्छ गर्ने हो। र कुनै पनि हालतमा हामीले मूर्खता चाहिँ नगरौँ। चर्चमा ठुलो सङ्ख्या जम्मा गरेर प्रार्थना गरेर कोरोना भगाउने प्रयास चाहिँ कसैले पनि नगर्नुहोला। 25 जना सरकारले भनेको छ, 5 जना भेला भइदिनुहोस्, 2 जना भेला भइदिनुहोस्। नित्य प्रार्थना चाहिँ कायम राखौँ है। मण्डलीमा लगातार रूपमा दुई तिनजना दुई तिनजना मान्छे बसेर लगातार देशको लागि प्रार्थना गरौँ। कोरोनाले मर्ने अलिकति हुन्छन्, तर यसको प्रभावले मर्ने लाखौँ हुन्छन्। आर्थिक रूपमा ठुलो क्षति हुन्छ, परिवारहरूमा ठुलो क्षति हुनसक्छ। यसबाट देश बचोस् भनेर हामी सबैले लगातार प्रार्थना गरौँ। प्रभु यीशुले हामीलाई आशिष दिनुहुन्छ, परमेश्वर पिताले हामीलाई प्रेम गर्नुहुन्छ र हामी सबै मानिसलाई उहाँले अवश्य पनि सुरक्षा दिनुहुन्छ।
अर्को कुरो, अहिले कोरोनाको ह्वात्तै नेपालमा हेर्ने यसको ग्राफ ह्वात्तै बढिराखेको छ। यही अवस्थामा कति मानिसहरू हताहत छन्। सङ्क्रमणले गर्दा, त्यो कोभिडको सङ्क्रमणले गर्दा अस्पतालको शैय्यामा मृत्युसँग लडिराखेका छन् र बाँकी रहेका परिवारजनहरू, सदस्य, परिवारका सदस्यहरू घरमा रोइ कराइराखेको अवस्था छ, होइन? कतिलाई अक्सिजनको अभाव छ, अक्सिजन नपाएर अस्पतालको शैय्यामा उनीहरू उपचार बिना, अस्पतालमा पुगेर पनि उपचार बिना उनीहरू तडपिराखेका, छटपटिराखेका हामीले देखिराखेका छौँ। थुप्रै भिडियोहरू सार्वजनिक भएका छन्। यो अवस्थामा चर्चका सदस्यहरूले, युवा युवतीहरूले कसरी त्यस्तो अवस्थामा सहयोग गर्न सक्छन्?
यो अलिकति कम्प्लिकेटेड छ, यसरी नै गर्नुहोस् भनेर हामीले भन्न अहिले सकिँदैन। स्थानीय तवरमा के के उपलब्धता छ अनि स्थानीय निकायसँग समन्वय गरेर सुरक्षाका मापदण्ड अपनाएर सहायता गर्न चाहने भोलिन्टियरहरू अगाडि निस्किनुहोस्। तर आफै होइन है, चर्चबाट सिधै गएर हामी चर्चबाट भोलिन्टियर आएको भन्ने होइन कि त्यहाँ एउटा संयन्त्र त पक्कै हुन्छ हरेक ठाउँमा, प्रहरीको होला, सेनाको होला, स्थानीय एनजिओहरूको होला, रेड क्रसको होला, तीमध्ये कुनैसँग मिलेर ल हामी यतिजना चाहिँ भोलिन्टियरी अगाडि आउन तयार छौँ, सहायता गर्न तयार छौँ, हामीलाई रोग लागे पनि हामी सेवा गर्न चाहन्छौँ भन्नेहरू चाहिँ निस्किनु पर्यो।
अस्पतालमा अथवा होइन स्थानीय सरकारमा।
स्वैच्छिक, तपाईँलाई इच्छा लाग्छ, तपाईँलाई भित्रबाट हिम्मत आउँछ, गर्नुहोस्। अनि तर त्यो काम गर्दा पनि पुरै सुरक्षा मापदण्ड तपाईँले त्यो पुरै सेफ्टी लगाएर मात्रै सेवाको काम गर्नुहोस्। बाहिरको लागि मैले अस्पतालको कुरा उठाउनु भएर भनेको, चर्चभित्र के गर्ने भन्ने कुरामा चाहिँ मलाई कस्तो लाग्छ भने कतिपय मण्डलीका पास्टरहरू अघिल्लो पटक लामो समयसम्म उहाँहरूको इन्कमै भएन, मण्डलीमा विश्वासीहरू आउँथे, भेटी चढाउँथे, दशांश दिन्थे, त्यसबाट उहाँहरूको जीविकोपार्जन हुन्थ्यो जुन बन्द भयो।
अहिलेको अवस्था फेरि त्यस्तै हुने अवस्थामा गएकोले जुन जुन चर्चमा अलि धेरै आम्दानी गर्नेहरू तपाईँहरू हुनुहुन्छ, यो मौका हो तपाईँको लागि आफ्नो पास्टर अगुवालाई सहायता गर्ने, उहाँहरूको खाँचो तपाईँहरूले पुरा गरिदिनुहोस् उहाँहरूलाई।
अथवा छिमेकीलाई, गैर क्रिस्चियनलाई पनि सहायता गर्नु पऱ्यो नि यतिखेर त चर्चले, होइन?
हजुर, म त्यसमा आउँदैछु। पहिलो कर्तव्य तपाईँको आफ्नो अगुवाप्रति छ, उहाँलाई भोकै बस्न नदिनु होला। उहाँलाई चाहिने खर्च चाहिँ जस जसले बढी कमाउनुहुन्छ उहाँहरूले चाहिँ पुऱ्याइदिनुहोस्। दशांशभन्दा बढी पनि जाला, भेटीभन्दा बढी पनि जाला। अहिले चाहिँ कमाउनेले सहायता गर्ने। दोस्रो सहायता गर्नुपर्नेहरू चाहिँ मण्डलीमै भएका मजदुरी गर्ने, दैनिक ज्यालादारी काम गर्ने, त्यसरी कमाउने, सानोतिनो चिया पसल, केही पसल भएका, बन्द भएका, उनीहरूको इन्कम सोर्स रोकियो, तीहरूलाई हामीले अरूले सहायता गरौँ। जससँग छ, जससँग अलिकति छ, त्यसले चाहिँ यो बेलामा उहाँहरूको जीविकोपार्जनको लागि सहायता गर्नु पर्यो। अपाङ्ग, अनाथ, वृद्ध वृद्धा उहाँहरूलाई त हामीले गर्नै पर्छ। त्यसकारण पहिलो कर्तव्य तपाईँको मण्डलीभित्र हो, आफ्ना अगुवादेखि लिएर खाँचोमा परेकाहरूलाई। त्यसपछि पनि अझै सहयोग गर्न सकिन्छ भने त समाजमा धेरै मानिसहरू छन् जसले चाहिँ अब फेरि काम गर्न नपाउलान्। अहिलेसम्म लकडाउन धेरै ठाउँमा भनिएको छैन, त्यसकारण काम त ज्यालादारी काम चलिराख्ला, तर जहाँ जहाँ रोकिन्छ त्यहाँ चाहिँ सहयोग गर्नलाई अग्रसर हौँ। कुन एनजिओ आउला र एक बोरा चामल देला भनेर चर्चमा नबसौँ। चर्च अलिकति स्वावलम्बी, अलिकति आत्मनिर्भर पनि बन्न पर्यो। आफ्नै भित्रबाट हामीले जम्मा गरौँ, आफ्नै भित्रबाट त्यो दिने प्रयास गरौँ, एउटाले अर्कोलाई सहायता गरौँ।
अर्को एउटा महत्त्वपूर्ण कुरो जस्तो लाग्छ, जस्तो अहिले स्थिति अझै विकराल र भयावह भइहाल्यो भने नहोस्, हाम्रो प्रार्थना कामना छ। अहिलेको जुन सिनारी हेर्दाखेरि कोभिडको सङ्क्रमणले गर्दा बाँकेमा जुन अहिले अवस्था सिर्जना भयो, त्यस पछाडि काठमाडौँ भ्यालीलाई पनि हटस्पटको रूपमा अगाडि बढिराखेको छ। यही अवस्थामा चाहिँ अब यदि चर्चहरूलाई स्थानीय सरकारले अथवा केन्द्रीय सरकारले, प्रदेश सरकारले अब तपाईँको चर्चलाई पनि अब होम आइसोलेसनको रूपमा प्रयोग गर्नु पर्यो अथवा त्यहाँ पनि ट्रिटमेन्ट गर्नु पर्ला भनेर यदि सरकारले अथवा स्थानीय सरकारले अथवा केन्द्रीय सरकारले, प्रदेश सरकारले त्यो खालको प्रस्ताव ल्यायो भने चर्च तयार हुनुपर्छ त्यो खालको सेवा दिन, प्रेम गर्न।
मलाई लाग्छ यस्तो छ, सिधै चर्च त्यसमा गइहाल्न आवश्यक छैन। पहिलो कुरा त्यो स्थिति नआओस्, हामी आशा गरौँ त्यो आउँदैन।
यदि आइहाल्यो भने
आइहालेमा पहिलो चाहिँ चर्च होइन, पहिलो चाहिँ विद्यालयहरू जसमा धेरैवटा कोठाहरू हुन्छन् छुट्टा छुट्टै, त्यो हो।
कलेज
विद्यालय कलेजहरू जसमा सानसाना धेरै कोठा हुन्छन्, त्यसकारण बिरामीहरूलाई छुट्टै छुट्टै राख्न पनि सकियो। त्यसपछि दोस्रो मलाई लाग्छ पार्टी प्यालेसहरूदेखि लिएर जहाँ चाहिँ संयुक्त रूपमा ठुलो रूपमा बस्न मिल्ने, एकजना दुईजना स्वास्थ्यकर्मीले निर्देशनहरू दिएर, अब जस्तै सिकिस्त नभएका तर अलिअलि बिरामी भएकाहरू त्यो ठुलो एरियामा बस्न सक्छन् र ती व्यवसायले पनि केही त्यसबाट आय स्रोत पनि हुन्छ उनीहरूको लागि। तर कुनै ठाउँमा अरू कुनै उपाय छैन, ठाउँ छैन, चर्च मात्रै छ भने त्यो पनि दिनलाई तयार हुन पर्ला। तर यो स्थानीय मण्डलको आफ्नो निर्णय हुनु पर्यो। त्यहाँ लगातार मान्छे धेरै जम्मा नभए पनि प्रार्थना भइराखेको हुन्छ, त्यसकारण त्यसलाई डिस्टर्ब नहुने प्रकारले हामीले दिन चाहेको खण्डमा र साँच्चै नै विकराल स्थिति आयो, लाखौँको सङ्ख्यामा बिरामी पऱ्यो भने त यो प्रश्नै भएन, चर्च खुल्छ नै, मान्छे आउँछन् बस्छन् नै, त्यो दिनै पर्ने अवस्था हुन्छ। अन्यथा चर्च चाहिँ पहिलो आइसोलेसनको पहिलो प्रस्ताव चाहिँ उपयुक्त छैन, योभन्दा उपयुक्त अरू धेरै छन् जसमा चाहिँ हामीले पहिला गर्नु पर्यो।
होइन।
त्यसपछि अस्थायी क्याम्पहरू पनि खडा हुन सक्छन् टेन्टमा, जसले गर्दा मान्छे एकजना दुईजना तिनजना एउटा कोठामा रहन्, चारजना होइन। स्कुल र कलेजहरूमा ठाउँ नपुगिसकेपछि बल्ल दोस्रो चाहिँ विचार गर्दा राम्रो हुन्छ। सकेसम्म सानो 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 युनिटमा चाहिँ मानिसहरू बसुन्। अब साह्रै नै विकराल भयो, बस्ने ठाउँै भएन भने चर्चहरूले पनि ढोका खोल्न पर्ने अवस्था आउन सक्छ।
अर्को कुरा, जस्तो पहिलोचोटि यो कोभिडले गर्दा लकडाउन भइसके पछाडि जो जनजीवन निकै अप्ठ्यारोमा पर्यो होइन सबैको, त्यसबाहेक चाहिँ विशेष गरी प्रभाव परेको दैनिक जीवनयापन गर्न के अरे मुस्किल परेका ज्याला मजदुरी गरी खाने वर्गका निम्ति फास्ट रेस्पोन्सको रूपमा चर्च नै यतिखेर अगाडि सक्रिय सडकमा आएको देख्यौँ हामीले काठमाडौँमा। यो अवस्था सिर्जना नहोस् अब पनि, यदि भइहाल्यो भने पनि नेपालमा भएका नेपाली भाषी चर्चहरू लगायत विदेशमा भएका नेपाली भाषी चर्चहरूको कस्तो खालको भूमिका रहला? के छ यहाँको?
मलाई के लाग्छ भने यो जुन किसिमले हामीले खाद्यान्न वितरणदेखि लिएर गरियो ठाउँ ठाउँमा, त्यो घरिघरि गर्ने हो कि होइन सोच्नुपर्छ। अब एनजिओहरूले गर्ने कुरा एउटा हो, एनजिओहरूले गरि नै हाल्छन् र उनीहरूसँग डाटा पनि हुन्छ, कहाँ चाहिँ खाँचो छ, कहाँ चाहिँ के छ भन्ने कुरा। चर्चसँग त्यो सबै हुँदैन। त्यसैले चर्चले गर्ने भनेको त चर्च वरिपरि, चर्च भनेको विश्वासी जतिजना छन्, चर्च भनेर त्यो बिल्डिङ होइन कि क्रिस्चियनहरू भएका ठाउँमा आफ्नो वरिपरि कोही भोकै मर्या छ कि छैन, खाना नपाएको छ कि छैन, कसैको एक छाक खाना भएको छ कि छैन, त्यो हेर्नु पर्यो। कसैले एक छाक मात्रै खाएको छ भने त्यहाँ त्यही परिवारले चाहिँ पुर्याउने हो कि। क्रिस्चियनहरू स्वावलम्बी हुनुपर्छ। बाइबलले भन्छ परिश्रम गर, कमाऊ र अरूलाई दिनलाई तिमीसँग केही होस्। चोरी नगर तर परिश्रम गरेर कमाएर अरूलाई देऊ भनेर बाइबलले सिकाउँछ। यो अवसर त्यही हो। वरिपरिका छिमेकीमा भोकै कोही नबसुन्। भोकै छन् भने तपाईँले आफ्नो छाक काटेर पनि छिमेकीलाई दिनुहोस्। बाइबलको शिक्षा यही हो, परमेश्वरको प्रेम यही हो। तर अब ठुलो प्रोग्रामको रूपमा खाद्यान्न वितरणदेखि लिएर अन्य सामग्री वितरण चाहिँ अब त्यसमा मेरो भन्नु केही छैन। चर्चले त्यही गर्नै पर्छ भन्ने पनि मलाई लाग्दैन। चर्चमा रिसोर्स प्रशस्त छ, खाँचो पनि छ भने गर्दा पनि राम्रै हुन्छ। तर त्यसले चाहिँ समाजमा पार्ने सकारात्मक नकारात्मक दुईटै अवस्था छ। नकारात्मक चाहिँ कतिले त्यही बेला सम्पत्ति जोडिरहेछन् कि, जस्तै बोराका बोरा चामल घरमा उता बाँड्दा पनि गएको छ, उता बाँड्दा पनि गएको छ, चाहिएको छैन तर पनि उसले लिइरहेछ, त्यो कन्ट्रोल हुन सक्दैन, लोभी भएको छ। अनि त्यसपछि डिपेन्डेन्ट, भोलि केही पऱ्यो त बाँडिहाल्छ नि चामल भनेर उहाँहरू चाहिँ आफ्नो जोगाउने, अलिकति सेभिङ गर्ने बानी पनि नपर्ने पनि भइरहेछ। त्यही पनि आपत पर्यो, खानै पाएको छैन भने त्यस्तालाई हामीले हेरेर बस्न सक्दैनौँ। मण्डलीका हरेक सदस्यले त्यस्तो देख्ने बित्तिकै सहायतामा हामी जुटिहाल्नुपर्छ।
अन्तमा यसबाहेक नेपालमा भएका नेपाली चर्चहरूले अहिले यो सङ्क्रमण बढिरहँदाखेरि, यो स्थिति भयावह भइरहँदाखेरि नहोस् है, रोकियोस्, रोकथाम होस्, हाम्रो प्रार्थना शुभकामना छ। अरू के कस्तो खालको तयारी गर्नु आवश्यक छ चर्चहरूले?
मलाई लाग्छ अहिले हामीले अरू खासै केही गर्नु पर्दैन। अहिले चाहिँ जोगिने उपाय मात्रै, आफू जोगिने अरूलाई जोगाउने, त्यति चाहिँ हामी तयार हौँ। र यो पटकको यो सङ्क्रमणको रेट इन्क्रिज दर जुन ग्राफ छ त्यो एकदम स्याट्टै माथि बढेर गएको छ। त्यसको मिनिङ के हुन्छ भने त्यो स्वाट्टै घटेर पनि जान्छ। यसकारण त्यो जसरी बढ्छ यो यस्ता किसिमका महामारीहरू त्यसरी नै घट्छ। अघिल्लो पटक स्लो थियो, बिस्तारै ग्रोथ हुँदै थियो, घट्दा पनि त्यो बिस्तारै घट्यो भने अहिले चाहिँ एकै पटकमा माथि गएकोले यो लामो समय जान्छ भन्ने एक्सपेक्ट नगरौँ। 1-1.5 महिनाभित्र यसको अन्त हुन्छ, यो सिद्धिन्छ, अनि त्यसपछि फेरि नर्मलमा हामी पुग्छौँ।
अर्को एउटा अन्तिम कुरो, जस्तो सङ्कटको बेला मलाई पुकार वचनले भनेको कुरा हो, यो महामारी हुन्छ भन्ने, यस्तो महामारी हुन्छ, यस्तो खालको प्राकृतिक प्रकोप हुन्छ अथवा यस्तो खालको महामारी हुन्छ भन्ने कुरा त क्रिस्चियनहरूका निम्ति नौलो कुरा त होइन। यो सारा दिन बाइबल पढेर थाहै गरेको कुरा हो। यो हुन्छ भन्ने कुरा क्रिस्चियनहरूलाई थाहा छ प्रायः। यही अवस्थामा सङ्कष्टको बेला मलाई पुकार होइन, प्रार्थना गर भनेर वचनले भनेको छ। यतिखेर झन् क्रिस्चियनहरूले व्यक्तिगत तौरमा घरमै रहँदाखेरि पनि त प्रेयर सेलहरू चलाउनु पर्ने होइन?
एकदमै हो, एकदमै हो। अनि सँगसँगै हेर्नुहोस्, यो दुःखको कुरो हो तर सँगसँगै क्रिस्चियनको लागि खुसीको कुरो पनि हो कि जब प्रभु येशू आउने टाइम हुन्छ त्यस अगाडि हुनुपर्ने चिन्हहरूमध्ये यो एउटा हुनसक्छ। मलाई लाग्छ यो कोभिड पनि एउटा त्यही चिन्हमध्येको हो। प्रभु येशूको दिन नजिक आएको छ, उहाँ छिट्टै बादलमा फर्केर आउनुहुन्छ। हामीले दिनदिनै उहाँलाई पुकार्ने हो, यो अवस्थामा झन् धेरै पुकार्ने हो। जब सङ्कष्ट हुन्छ पुकारेपछि प्रभुले जवाब दिनुहुन्छ। तर डराउनु पर्ने कुरो केही पनि होइन। यो त महासङ्कष्टको सुरुवात हो, यो त सङ्कष्ट मात्रै हो कि महासङ्कष्ट त आएकै छैन। महासङ्कष्ट आउँदा हामीले के गर्ने हो? अहिले नै डरायो भने, अहिले नै रुन कराउन थाल्यो भने भोलि के गर्ने? हामी प्रार्थना गरौँ, प्रभुलाई धन्यवाद दिउँ। र उहाँ अनि मृत्युसँग डराउने कुरा पनि अर्को छ। हेर्नुहोस्, मृत्यु डराउने चिज होइन। क्रिस्चियनहरूको लागि मृत्यु भनेको सुवर्ण अवसर हो प्रभुसँग जाने। त्यसकारण म मर्छु कि भनेर डराउनु चाहिँ पर्दैन। रोगबाट जोगिनुहोस्, बाँच्नुहोस्, अरूको सेवा गर्नुहोस्। तर रोग लागे ढुक्क भएर सुत्नुहोस्, मृत्यु भए प्रभु कहाँ पुग्नुहुन्छ, बाँचे फेरि संसारमा अरू आफन्तजनसँग हुँदै हुनुहुन्छ। त्यसकारण मृत्युसँग कोही पनि डराउनु आवश्यक छैन।
होसियारी चाहिँ अपनाउनु पर्यो।
होसियार अपनाएर अलि बढी बाँच्ने, अलि दिन, किनभने मर्ने त हो नि आखिर। अब यो सधैँभरि बाँचिराख्ने त होइन, केही वर्ष। अब म अहिले 49 वर्ष पुरा भएँ, अब म कति वर्ष बाँच्छु मलाई थाहा छैन नि त, अब छिटै मर्न पनि सकिन्छ, अब त बुढो बुढो भइयो, त्यतातिर पुगियो। त्यस कारण बाँच्ने हो, कहिले हो कहिलेसम्म बाँच्ने, अनन्तकाल भन्ने त सोच्नु भएन, मर्ने नै हो। तर पनि अकालमा नमरौँ। यो कोरोनाले किन मर्न पर्यो, अरू नै सामान्य कुराबाट मृत्यु भए हुन्थ्यो भन्ने, तर यो मृत्युलाई पनि हुनै नहुने चिज हो भन्ने चाहिँ हामीले सोच्नु भएन। यो स्वाभाविक रूपमा सबै मान्छे मर्छन् नै, एक दिन मरेरै जाने हो, त्यो कुरो पनि हामीले बिर्सन हुन्न। तर पनि अब यो दुःख पाएर, कोरोनाले उपचार नपाएर, अक्सिजन नपाएर मर्नु भनेको चाहिँ दुःख लाग्दो हुन्छ, त्यसमा चाहिँ नपसौँ भनेर हामी चाहिँ होसियार हुने। प्रभु येशू ख्रिस्टको दोस्रो आगमनका चिन्हहरू अहिले चाहिँ भटाभट आइरहेछन्। तपाईँहरूले न्युजहरू हेर्नुहोस्, इन्टरनेसनल न्युजहरू हेर्नुहोस्, धेरै कुरा छन्। यहाँहरूलाई थाहा होला, गत हप्तादेखि यो स्पेस स्टेसनमा जाने चाहिँ ट्याक्सी सर्भिस सुरु भएको छ। अचम्मको कुरा होइन। चन्द्रमामा चाहिँ अब मान्छे जाने आउने रे, अनि त्यहाँ चाहिँ तपाईँले खाना खाएको पैसा चाहिँ बिटकोइनबाट तिर्नुपर्छ भनेर घोषणा गरिसकेको छ त्यहाँ लानेवालाले। उता मङ्गल ग्रहमा मानिसहरू बस्न सक्ने अवस्था हुनसक्छ भन्ने हेलिकप्टर उड्यो, त्यसको अर्थ त्यहाँ हावा रहेछ भन्ने थाहा पाए, अनि त्यहाँ जाने आउने कसरी भनेर खोज्दैछन्। बाइबलले भन्छ अन्तका दिनहरूमा मानिसको ज्ञान अत्यन्तै बढेर जानेछ। त्यही हो, मानिसको ज्ञान अत्यन्तै बढेर गएको छ। यस्ता यस्ता रोग आएका छन्, लडाइँ र लडाइँका हल्ला अहिले त हामीले धेरै सुन्दैनौँ, त्यो आउन बाँकी नै छ। अनि महासङ्कष्टमा यो रोग त केही पनि होइन, यो कोरोना त सामान्य कुरो हो, त्योभन्दा भयङ्कर ठुला ठुला आउँछन्। त्यसको लागि हामी भित्रबाट तयार हुनुपर्छ। अनि सबै क्रिस्चियनहरू आनन्द साथ प्रभुको प्रशंसा गर्दै बस्नुहोस्, चिन्ता गर्ने रुने कुरा होइन। पुकारा गर्नुहोस्, प्रभु सहायता गर्नुहोस्, कोभिड बन्द होस्, हटेर जाओस्, निको पार्नुहोस् भनेर प्रार्थना गरौँ लगातार। तर प्रभुको प्रशंसा पनि गर्दै राखौँ, किनभने उहाँ आउने दिन नजिक छ र उहाँको राज्य धेरै नजिक छ।
धन्यवाद यहाँले अति महत्त्वपूर्ण यो संवादमा सहभागिता जनाइदिनु भएको लागि।
हवस्, धन्यवाद। जय मसीह।